छ यो कुरो।
अघि दाइले भने जस्तो त्यो मिडियाकर्मीले यदि गरेको पुष्टि गर्न सक्छ भने हामी सबैजना हतकडी लगाएर हामी जान तयार छौँ।
जान तयार, हामी सबै जान्छ हो कि होइन? हामी सबैजना तयार। ऊ उहाँसम्म हुनुहुन्छ मान्छेहरू, होइन हो कि होइन?
तपाईँले
तर त्यो व्यक्ति जो हो त्यो व्यक्तिलाई चाहिँ चार फेरि नङ्ग्याएर या पशुपति खुवाइन्छ।
तर यदि
त्यो जसले हल्ला फैलाएको छ त्यो मान्छेको लास।
तपाईँले घाटे भन्नुभएको छ होइन, अर्को घाटेले गएर निवेदन हाल्यो भनेर हिजो प्राइमले छाप्यो घाटे भनेर तपाईँहरू हामी यहाँ नबस्यो भने तपाईँहरू आफै गर्नु नि त, हामीहरू काम गर्दैनौँ भनेर भन्दाखेरि पनि तपाईँहरू भाग्यो भन्ने होइन, भाग्यो भन्ने।
अनि अनि
हामीहरू यहाँनिर तपाईँको राम्रो तरिकाले हजुरहरूलाई सेवा दिनु बसेको हो। कसैलाई लुटेको छ भने प्रमाण देखाउनुहोस्, मान्छेलाई हतकडी लगाएर लानुहोस्। मैले गलत गरेको छु भने मलाई लानु पऱ्यो, समूहलाई दाँच्न पाइएन। समूह भनेको 57 जना हो, 57 जनामै अट्याक हुने गरी, परिवारलाई नै असर हुने गरी बच्चाहरू स्कुल जान मान्दैनन्। सबै यहाँ दाईहरूले भन्छन् नि, मेरो बच्चा स्कुल जान मान्दैन, स्कुलमा गयो भने तेरो बाउ त्यहाँ काम गर्ने होइन भन्ने भइसक्यो।
हो त।
होस्,
र मैले सिधालाई यहीँबाट भन्छु, गिरोह छ भने को को छ, तपाईँले राष्ट्रिय मिडियाबाट त्यसरी सत्य तथ्य के पनि थाहा नपाइकन तपाईँले बोलेको कुरा हजारौँ मान्छेले पत्याउँछन्, सुन्छन्, हेर्छन् तपाईँलाई। तपाईँसँग त्यो क्षमता छ भन्दैमा तपाईँले पशुपतिमा मासु बेच्यो भन्ने कुराहरू चाहिँ नि गरिदिनु पनि हुँदैन। कर्मचारीमाथि मात्रै होइन, यो हिन्दू धर्ममाथि आक्रमण भएको छ, पशुपतिमाथि आक्रमण भएको छ र हिन्दू धर्म मास्न खोज्नेहरू तपाईँहरू हो।
आजसम्म हामीले राज्यलाई भनेको पनि छैन हामीलाई दियो भनेर, हामीलाई चाहिएको छैन। पैसा ठुलो कुरो होइन, मानवता ठुलो कुरा हो। हामीहरूको यहाँनिर मैले बारम्बार भनिरहेको छु, हामीहरूलाई आज किन मास्क लाउनु पर्ने बाध्यता बनाइयो भनेदेखिबाट मास्क लाउँदाखेरि मलाई खोलेर कुरा गर्नलाई कुनै गाह्रो होइन। मेरो परिवार, मेरो आफन्त, मेरो मर्ने मान्छे मरेर जानुभयो होला, बाँच्ने मान्छे उहाँको जसले जुन जाहेरी दिनुभएको छ उहाँ मान्छे आज शोकमा हुनुहुन्छ, हामीले पनि बुझेको छौँ, किनभने हामी यही ठाउँमा काम गरेर बसेका मान्छे।
अनि अनि
उहाँहरू फर्केर आउनुहुन्छ 13 दिनपछि त काम काजक्रिया सिद्धिसकेपछि उहाँहरूलाई पनि मिडियामा राखेर यसरी नै क्वेसन गरियोस्, किनभने उहाँहरूले सही सत्य कुरा त भन्नु पऱ्यो। मासु भनेकै छैन उहाँ।
मलाई आक्रमण गर्न खोजे, मलाई यो गर्न खोजे, त्यसलाई आक्रमण भने के हो त हामी देखाउँछौँ। आक्रमण त धम्की भनेको कस्तो हुन्छ होइन? र विनयजङ बस्नेत व्यवहारिक लास जलाउने विनयजङ बस्नेतले मलाई धम्की दियो, मलाई ज्यान मार्ने धम्की दियो भनेर भनेको छ। धम्की कस्तो हुन्छ राम्रोसँग भन्दा मलाई घाटको कुरा छ, मर्न पर्छ तँलाई पनि। मैले यसलाई भने आज ऊ चौकीमा छ, उसको म्याद थप होस्, उसलाई कारवाही होस् र यो सबै सुनियोजित रूपमा षड्यन्त्र भएको छ। यो धर्म मास्ने षड्यन्त्र हो। यो धर्ममाथि, हिन्दू धर्ममाथि र करोडौँ देश विदेशमा रहनुभएका नेपालीहरूले आस्था गरेको पशुपति, पवित्र पशुपतिनाथ
राज्यको दायित्व हो कि नै पशुपतिनाथ जोगाउने
होइन। राज्य पनि एकदम पोजिटिभ हुनुपर्छ र हुनुभएको छ भन्ने हामीलाई पनि थाहा छ होइन। तर किनकि
देखाइयो, त्यो भिडियोलाई तपाईँले पुष्टि गरेर प्राइम टिभीले देखाउनु पर्ने एउटा इन्टरनेसनल च्यानलमा जाने मिडिया छ, जुन उहाँ हाम्रो तपाईँको ऋषि धमला सर हुनुहुन्छ, एउटा सत्य तथ्य थाहा नपाइकन तपाईँको समाचार बनाउँदाखेरि प्रसारण गर्न त पाइँदैन होला। मिडियाको राइट के छ के छ हामीलाई थाहा छैन, गभर्मेन्टले मिडियालाई कतिसम्म दिएको छ भन्ने कुरा नि हामीले बुझेको छैनौँ।
घाटमा माथि आउनु त यो दर्ता गर्ने ठाउँमा
तर हाम्रो कुरा के हो भनेदेखिबाट तपाईँहरूले भिडियो खिच्दाखेरि त्यो सत्य हो, सत्य घटना पो देखाउने होला त, गलत त देखाउने होइन होला।
त्यो के उसको ऊ भएन, साइबर ऊ भएन, मानहानि भएन, ऊ सम्बन्धित व्यक्ति होइन।
सम्बन्धितै व्यक्ति होइन ऊ।
उसले काम चाहिँ नराम्रो काम नगरे व्यक्तिलाई चाहिँ उसको फोटोहरू हालेर पुरै भिडियो बनायो, त्यो कस्तो भयो होला मलाई?
न मैले केही कसुर गरेको, मलाई चाहिँ तपाईँले बोल्नै पर्छ, तपाईँ नै हो भनेर मलाई नै प्रेसर दिने होइन। म त एउटा तपाईँको काम गर्ने मान्छे हो नि त यहाँको,
हुनको लागि आफू भाइरल हुनको धर्म मास्न,
भाइरल हुन होइन भने यहाँ धर्म मास्न क्या पशुपति सिताउनु खोज्या हो। त्यो कोबाट परिचालित छ? त्यो लीला आचार्य भन्ने कोबाट परिचालित छ होइन?
हिन्दू धर्ममा नै चाहिँ प्रहार गर्ने गरेर पशुपतिनाथमाथि नै प्रहार गर्ने गरेर चाहिँ नि होइन, पशुपतिनाथमा चाहिँ बारम्बार मिडियामा न्युज आउँछ।
कुन चाहिँ मिसनरीबाट परिचालित छ, कुन चाहिँ देशबाट परिचालित छ त्यो? भनेपछि पशुपतिनाथलाई बारम्बार एट्याक गर्ने, पशुपतिनाथमा अनियमितता भएको छ भन्ने, मासु बेच्छ भनिदिने, कहिले के भनिदिने।
त्यही त।
त्यो लीला हेर्नुहोस् त यहाँ 101 त्यो पशुपति क्षेत्र विकास कोषको केही त्यो एउटा साधारण सदस्य कर्मचारी के पनि होइन, कहिले बाहुन सङ्घ र पुरोहित सङ्घको के भन्छ अरे होइन? भनेपछि ऊ केही पनि होइन। केही नहुँदाखेरि उसले पशुपतिमाथि बाहिर बसेर
सहज बनाइदिने। तपाईँको आजको मिडियाको क्लिप्स मैले तपाईँहरूलाई सेन्ड गर्छु, त्यो क्लिप्समा तपाईँहरूले आफैले बकाइदा सुन्नु सक्नुहुन्छ कि घर परिवारले भनेको छ कोइला लग्यो कि हड्डी लग्यो कि थाहा छैन। पछि हामीले बोलाएर केरकार गर्दाखेरि चाहिँ तपाईँको उहाँले हड्डी भन्नुभयो भनेर, हड्डी लग्यो भए हड्डी लग्यो मान्छेलाई कारवाही गर। अब पछि अर्को मिडियाले ए फेरि चाहिँ प्राइम टिभीले नै के भनेको छ, यो त ठुलो गृह छ, गृह छ भने आज तपाईँहरूको अगाडि हामी छौँ, हतकडी लगाएर यहीँबाट लिएर जाओस्।
र मैले सिधालाई यहीँबाट भन्छु, गिरोह छ भने को को छ, तपाईँले राष्ट्रिय मिडियाबाट त्यसरी सत्य तथ्य के पनि थाहा नपाइकन तपाईँले बोलेको कुरा हजारौँ मान्छेले पत्याउँछन्, सुन्छन्, हेर्छन् तपाईँलाई।
तपाईँसँग त्यो क्षमता छ भन्दैमा तपाईँले पशुपतिमा मासु बेच्यो भन्ने कुराहरू चाहिँ नि गरिदिनु पनि हुँदैन। र तपाईँकै एउटा रिपोर्टर छन् दीपक अर्याल भन्ने, उनले पारियाबाट आएर खिचेका छन्, उनीसँग तथ्य सत्य प्रमाण के पनि छैन। आज यो पशुपतिमाथि मात्रै होइन, यो एउटा चाहिँ एउटा काम गर्ने एउटा चाहिँ एउटा घाटमा काम गर्ने एउटा चाहिँ एउटा कर्मचारीमाथि मात्रै होइन, यो हिन्दू धर्ममाथि आक्रमण भएको छ, पशुपतिमाथि आक्रमण भएको छ। र हिन्दू धर्म मास्न खोज्नेहरू तपाईँहरू हो, जसले त्यो मासु बेच्यो भनेर मासु मासु भनेर भनिरहनु भएको छ, उहाँहरूलाई कारवाही हुनुपर्छ। किनकि यो हिन्दू धर्मलाई मास्न खोज्ने को को हुन् त्यहाँनिर चाहिँ हामीले असाध्यै ध्यान दिनुपर्छ। यहाँ घाटको मात्रै कुरा होइन, यो हिन्दू धर्मको कुरा हो। आज उहाँहरू जस्ता अग्रज दाईहरू हुनुहुन्छ, अग्रज कतिजना हुनुहुन्छ, आज 52-56 जना व्यक्तिहरू चाहिँ नि एउटा यहीँ बसेर चाहिँ उहाँको 400 भन्दा बढी 500 परिवारहरू आश्रित छन् होइन। अनि त्यो एउटा चाहिँ परिवार बेग्लै छ, एउटा काम बेग्लै छ, कर्म बेग्लै छ। अनि हिन्दू धर्ममाथि पशुपतिमा आर्यघाटलाई ढाल बनाएर आज पशुपतिमाथि र हिन्दू धर्ममाथि अनि हिन्दू धर्ममाथि र पशुपतिको आस्थामाथि प्रहार गर्न खोजिएको छ यो कुरो।
अघि दाइले भने जस्तो त्यो मिडियाकर्मीले यदि गरेको पुष्टि गर्न सक्छ भने हामी सबैजना हतकडी लगाएर हामी जान तयार छौँ।
जान तयार, हामी सबैजना हो कि होइन? हामी सबैजना तयार। ऊ उहाँसम्म हुनुहुन्छ मान्छेहरू होइन, हो कि होइन?
तपाईँले
तर त्यो व्यक्ति जो हो त्यो व्यक्तिलाई चाहिँ चार फेरि नङ्ग्याएर यहाँ पशुपतिमा खुवाइन्छ।
तर यदि
त्यो जसले हल्ला फैलाएको छ त्यो मान्छेको लास मर्न सबैलाई पर्छ, त्यो मान्छेको लास यहाँ पशुपति आर्यघाटमा जलाउनु पनि दिनु हुँदैन।
यहाँ सुन्नुहोस् दाइ, अब त्यो मान्छेले सत्य तथ्य थाहा नपाइकन मिडियाले जुन देखाइएको छ त्यसले कि पुष्टि गर्नु पऱ्यो कि होइन भने त्यसको पत्रकारिता लाइसेन्स खारिज गर्नु पऱ्यो। अब हामी अहिले प्रेस काउन्सिलमा जाँदैछौँ, त्यसले गलत प्रसारण गर्छ आज पशुपतिनाथको भनेदेखिबाट भोलि अर्को ठाउँको अर्को गलत गर्ला, अनि त्यसले तपाईँहरूकै नाम बदनाम गर्छ।
जाने हो।
मिडिया आज यहीँ हुनुहुन्छ, हजुरहरूले अहिले यही क्लिपहरू काटेर अब जस्तो हामीहरूको कल्चर अनुसार जलाउँदाखेरि अस्ति दिने चलन छ, अब हामीले त्यो अस्ति दिँदाखेरि त तपाईँको कपडामा त त्यतिकै राख्न त मिलेन, तपाईँको पानी हालेर निमाएर तपाईँको तातोलाई चाहिँ सेलाएर अस्ति दिनुपर्ने हुन्छ। अनि त्यही क्लिपलाई फेरि अर्को बाहुनले चाहिँ उहाँ तपाईँको मासु बेच्यो भन्ने होला होइन। तपाईँको त्यो जुन हामीहरूको मान्छे, हामीहरू यहाँको मान्छेहरूलाई तपाईँहरूले जुन हिसाबले हेर्नुहुन्छ हामीलाई मतलब छैन। जस्तो 72 सालमा भुइँचालो गयो, त्यो बेलामा यहाँको मान्छेले कति दुःख गर्यो, त्यत्रो मान्छेहरूलाई सहयोग गरेर तपाईँको कोभिड-19मा मान्छे मर्छु भनेर डराएर घर घर लुके, घर घरमा मान्छे डराएर बसेको अवस्थामा हामीहरू चाहिँ यहाँ आएर आफ्नो ज्यान माया मारेर राज्यलाई सहयोग गरेर बसेको मान्छे, जबकि एउटा मन्त्रीले के भन्नुभएको थियो, हजार हजार हामीहरू बोनस दिन्छौँ, एउटा सब काम गरेको भनेको छ, आजसम्म पाएको छैनौँ।
अनि हामीले गरे होइन त्यो बेला, अनि
आजसम्म हामीले राज्यलाई भनेको पनि छैन हामीलाई दिए भनेर, हामीलाई चाहिएको छैन। पैसा ठुलो कुरो होइन, मानवता ठुलो कुरा हो। हामीहरूको यहाँनिर मैले बारम्बार भनिरहेको छु, हामीहरूलाई आज किन मास्क लाउनु पर्ने बाध्यता बनाइयो भनेदेखिबाट मास्क लाउँदाखेरि मलाई खोलेर कुरा गर्नलाई कुनै गाह्रो होइन। मेरो परिवार, मेरो आफन्त, मेरो छिमेकी टोलवासीले चाहिँ मलाई के सोच्ने भयो भने आज त मासु बेच्ने मान्छे भनेर सोच्ने भयो।
अनि
मासु बेचेको पुष्टि गर, होइन भने एउटा त्यो पत्रकारलाई तपाईँको बोलाएर त्यसलाई कारवाही हुन्छ कि हुँदैन? अब
पत्रकार मात्रै भने त्यो जो हल्ला फैलाउने त्यो छ नि लीला भन्ने, त्यो चाहियो, त्यो लीला
लीला मात्र होइन दाइ, तपाईँको हाम्रो ऋषि धमला सरले आएर बोल्नु पऱ्यो कि मैले गलत प्रचार गरेछु, पशुपतिनाथपट्टि छातीमा हात राखेर मैले गलत बोलेको छु। अब आइन्दा यस्तोहरू मैले पशुपतिमा भिडियो गर्दाखेरि सत्य तथ्य नबुझिकन कहिले पनि जीवनमा देखाउने छैन भनेर मर्ने मान्छे मरेर जानुभयो होला, बाँच्ने मान्छे उहाँको जसले जुन जाहेरी दिनुभएको छ उहाँ मान्छे आज शोकमा हुनुहुन्छ, हामीले पनि बुझेको छौँ, किनभने हामी यही ठाउँमा काम गरेर बसेका मान्छे।
प्रमाण नआइकन। अनि
उहाँहरू फर्केर आउनुहुन्छ 13 दिनपछि त काम काजक्रिया सिद्धिसकेपछि उहाँहरूलाई पनि मिडियामा राखेर यसरी नै क्वेसन गरियोस्, किनभने उहाँहरूले सही सत्य कुरा त भन्नु पऱ्यो। मासु भनेकै छैन उहाँहरूले, कि मासु लगेको कति किलो लग्यो, कहाँ लग्यो, कुन चाहिँ मान्छेले लग्यो, बेचेको देखाउनु पर्यो, किनेको मान्छे पनि देखाउनु पर्यो, कसले किने कसले यहाँ बेच्छ त्यो मान्छेलाई समाउनु पर्यो। ठुलो गिरोह ठुलो गिरोह भनेको छ, त्यो ठुलो गिरोह भनेको कसलाई भनेको?
हामी नै आउँला घाटमा, यही दाईहरू भाइहरू काका यहाँ सबैजना हुनुहुन्छ उहाँहरू हो।
कर्मचारी हामी आज 57जना छौँ, 57जना छौँ। हिजोसम्म प्रेसमा आएर कुरा गर्नको लागि भनेको हामीहरूसँग तपाईँको बोल्नको लागि गाह्रो लागेको थिएन कि उहाँहरूले कतिसम्म गर्न सक्नुहुन्छ भनेर हामीले हेरेर बसिरहेको छौँ। हामीले बोल्नको लागि कि हजुरहरू कहाँको टाढाको मान्छे हो र हामीहरूको लागि आइदिनु हुन्न र?
त्यही त।
तपाईँहरूले गर्नुपर्ने सहयोग होइन, हामीले न्याय मागेको हो। किनभने राज्यले यसरी यो पशुपतिनाथमाथि नै धर्मको केन्द्रबिन्दुलाई नै यस्तो गलत कुरा गर्छ भने त्यो मान्छेलाई समातेर कारवाही हुने कि नहुने त? अब तपाईँहरूले यसलाई कारवाही गर्नुपर्छ भनेर माग उठाउने कि नउठाउने? किनभने मिडियाले हजुरहरू यहीँ हुनुहुन्छ, कोही मिडिया उहाँकै भिडियो लिएर कति हाल्नुभयो होला। तपाईँहरूले एउटा भनौँ न जातीय कुरा उठाउनु भएको छ, घाटमा काम गर्ने कामदार हुन्छन्, तपाईँहरूले घाटे भन्नुभएको छ होइन, अर्को घाटेले गएर निवेदन हाल्यो भनेर हिजो प्राइमले छाप्यो, घाटे भनेर तपाईँहरू हामी यहाँ नबस्यो भने तपाईँहरू आफै गर्नु नि त, हामीहरू काम गर्दैनौँ भनेर भन्दाखेरि पनि तपाईँहरू भाग्यो भन्ने होइन, भाग्यो भन्ने।
अनि अनि
हामीहरू यहाँनिर तपाईँको राम्रो तरिकाले हजुरहरूलाई सेवा दिन बसेको हो। कसैलाई लुटेको छ भने प्रमाण देखाउनुहोस्, मान्छेलाई हत्कडी लगाएर लानुहोस्। मैले गलत गरेको छु भने मलाई लानु पर्यो। समूहलाई दाँच्न पाइएन। समूह भनेको 57 जना हो। 57 जनामै अट्याक हुने गरी, परिवारलाई नै असर हुने गरी बच्चाहरू स्कुल जान मान्दैनन्। सबै यहाँ दाईहरूले भन्छन् नि, मेरो बच्चा स्कुल जान मान्दैन, स्कुलमा गयो भने तेरो बाउ त्यहाँ काम गर्ने होइन भन्ने भइसक्यो।
हो त।
तपाईँहरूले जुन प्रसार गर्नुभन्दा अगाडि सही सत्य तथ्य नबुझिकन प्रचार गर्ने तपाईँहरूलाई अधिकार छ कि छैन त्यो भन्नुहोस् आज।
त्यो प्राइम टेलिभिजनलाई चाहिँ सोध्नु पर्यो र त्यो प्राइम टेलिभिजन जसले रिपोर्टिङ गर्यो त्यो व्यक्तिले चाहिँ आएर उत्तर दिनु पर्यो। होइन भनेदेखि पत्रकारिता नगर्ने, घर गाउँमा जाने, हलो जोत्ने बस्ने होइन। थोरै पैसा, थोरै आफ्नो व्यक्तिगत स्वार्थको लागि त्यस्तो पित पत्रकारिता गर्ने पत्रकारहरू साँच्चीकै त्योदेखि चाहिँ दुःख लाग्छ। पशुपतिको प्राङ्गणमा बसेर भनेको छु, पशुपतिमाथि आक्रमण हो यो। तिम्रा बाउलाई ल्याएर यहाँ चलाएको हो, मेरो बाउ र आमा यहाँ चलाएको हो। भोलि म विनयजङ बस्ने तथा दाई तपाईँहरू लामो समय बाँधिदिनुहोस् भनेर भनिरहेका आत्मीय साथीहरूले पनि भोलि म फट्टै हामी मऱ्यौँ भनेदेखि ए कहाँ लाने त्यसलाई, घरको घाटा लाने, कहाँ लाने, होइन पशुपति लैजाउँ, पवित्र ठाउँ हो त्यो भनेर भन्ने ठाउँ हो यो। भनेपछि आज लाखौँ करोडौँ चाहिँ हिन्दू धर्मावलम्बीहरूले आस्था गरिरहेको यो ठाउँ, यो क्षेत्र, यो आर्यघाट र पशुपति क्षेत्रलाई चाहिँ नि आज अनास्था फैलाउने, आज अनादर गर्ने, विकृति फैलाउने, ज्यानमाराभन्दा बढी चाहिँ यहाँ हुन्छ भन्ने चाहिँ यो देखाउन खोजेको के हो? गिरो चाहिँ त्यो गिरो होइन, यो पशुपतिलाई सिद्धाउने गिरो कहाँ कहाँ छन्? पशुपति सिद्धाउने गिरोलाई खोज्दैछौँ हामी। अब तिनीहरूलाई घाटा आउनु पर्दैन, तिनीहरूलाई यहाँ मर्नु पर्दैन, उनीहरूको बाबाआमालाई हिँड्याएर जलाएको होइन। अनि पशुपतिले केही अप्ठ्यारो पऱ्यो, समस्या पऱ्यो भने जय पशुपतिनाथ, हे पशुपतिनाथ रक्षा गर भन्न सक्ने। अनि पशुपतिमा हुँदै नभएको कुरो, गर्दै नगरेको कुरो, केही नभएको कुरो, जन्मजात कसैले नसुने नहुने र हुँदै नहुने कुरोलाई चाहिँ नि विकृति फैलाएर बाहिर बसेर चाहिँ नि एउटा केही न केहीको चाहिँ एउटा हिजो खान नपाउने यहाँ चाहिँ सन्तान आज आएर चाहिँ पशुपतिमा आश्रित भएर पशुपतिमै यहाँ चाहिँ अनेक गरेर बसेर चाहिँ उसले यहाँ पशुपतिको यत्रा दाजुभाइसँग उसको रिस हो, यत्रा दाजुभाइसँग रिस हो क्या त्यो मान्छेको थाहा छ, त्यो लीला हो त्यो सुनाऊ नामै तोकेर भन्नुपर्दाखेरि। अझ मैले सम्झाउँदाखेरि दाइ तपाईँ त यहीँ पशुपतिमै चाहिँ नि यो पुरै त्यहीँ गर्ने होइन र, तपाईँ यहाँ चाहिँ भर्याङमुनि मान्छे राखेर चाहिँ विदेशबाट चाहिँ बिचरा चाहिँ नि विदेशमा भएको चाहिँ मान्छेको बाबामा मऱ्यो भनेदेखि भर्याङमुनि राखेर चाहिँ 50-60 हजार रुपियाँ पैसा लिएर एक रातको त्यति पैसा लिने मान्छे होइन तपाईँ दाइ, तपाईँ धर्म गर्ने मान्छेहरू के गरेर दाइ तपाईँले यो धर्ममाथिको आक्रमण हो दाइ यो भनेर भन्दाखेरि प्राइम टेलिभिजनमा गएर उसले बगैदा भनेको छ, मलाई आक्रमण गर्न खोजे, मलाई यो गर्न खोजे, त्यसलाई आक्रमण भने के हो त हामी देखाउँछौँ। आक्रमण र धम्की भनेको कस्तो हुन्छ होइन। र विनयजङ बस्नेत व्यवहार लास जलाउने विनयजङ बस्नेतले मलाई धम्की दियो, मलाई ज्यान मार्ने धम्की दियो भनेर भनेको छ। धम्की कस्तो हुन्छ राम्रोसँग भनौँला, घाटको कुरा छ, मर्न पर्छ तँलाई पनि। मैले यसलाई भने आज ऊ चौकीमा छ, उसको म्याद थप होस्, उसलाई कारवाही होस् र यो सबै सुनियोजित रूपमा षड्यन्त्र भएको छ, यो धर्म मास्ने षड्यन्त्र हो। आज हामी यत्र जाइन यहाँ एउटा आश्रित कर्मचारीहरू होइन, उहाँहरूको परिवार, उहाँको बच्चा बच्ची स्कुल जान सकेका छैनन्। सत्य तथ्य खोज्नु पऱ्यो नि त, एउटाले भन्यो एउटाले फोन गर्यो भन्दैमा गएर अनि क्यामेरा तेर्साएर खिचिदिइहाल्ने। अनि प्राइम टेलिभिजन जस्तो चाहिँ एउटा राष्ट्रिय स्तरको चाहिँ चर्चित कार्यक्रममा लगेर चाहिँ अब प्रमाण के, आधार के, किन भन्नुभयो, कसले किन्यो, कसरी किन्यो, कहाँ बेच्यो, त्यो सबै बुझेर चाहिँ प्रसारण गर्नु पनि होइन होला र।
कति किलो किन्ने हो
कति किलो किन्यो, कसले बेच्यो, कहाँ बेच्यो, अनि पशुपतिमा मासु बेच्यो, मान्छेको मासु भन्न लाज लागेन? ती व्यक्तिलाई पशुपतिनाथले हेर्नु भएको छ, पशुपतिनाथले फोटो खिच्नु भयो होला, पशुपतिनाथले भिडियो पनि खिचेर राख्नु भयो होला, पक्कै तिनीहरूलाई झन् यहाँ अब घाटलाई जसले चलाउँछ त्यो मान्छे फेरि त्यो घाटमा आउँछ कि आउँदैन, कहाँ जान्छ, कसरी अलपत्र पर्छ एकदम सोच्नु होला, विचार गर्नु होला होइन। त्यो भएर चाहिँ यो धर्ममाथि घाटको मात्रै कुरा भएन यहाँनिर होइन, यो धर्ममाथि, हिन्दू धर्ममाथि र करोडौँ देश विदेशमा रहनुभएका नेपालीहरूले आस्था गरेको पशुपति, पवित्र पशुपतिनाथमाथि आक्रमण भएको छ होइन। यो चाहिँ नि अब हिजो एकजना जो मान्छे अस्ति प्राइम टेलिभिजनमा गएर बोल्दै हुनुहुन्थ्यो, लीला आचार्य भन्ने, उहाँलाई हिजो सबैको जारी अनुसार चाहिँ प्रहरीमा नियन्त्रणमा राखेको छ। अब प्रेस काउन्सिलमा पनि हामी जाँदैछौँ, सबैजना हामी 57जना जाने होइन, 57जना घाटमा चाहिँ यसरी चाहिँ के अरे चाहिँ काम गर्ने कर्मचारी लगायत यहाँ
सबैजना जाने हो।
दाइ त्यो यहाँ सुन्नु न, त्यो मासु जुन मासु त्यसले 1 किलो 1.5 किलो लग्यो बेच्यो भनेको छ नि, त्यो मासु सहित प्रमाण अगाडि हुनुपर्छ दाइ।
भएका हुनु पऱ्यो नि त।
त्यो त हुनुपर्छ है फेरि पछि।
फेरि यहाँ त तपाईँको अहिले त कस्तो भएको छ भने तपाईँको मासु भनेको छ अब कुखुराको मासु पोलेर ल्याएर मान्छेको मासु बनाइदिने कि त्यसको पनि डिएनए हुनुपर्छ अब, होइन?
हुन्छ नि, यहाँ हुन्छ, सबै हुन्छ
फेरि यहाँ त तपाईँको अब राज्य लागेर तपाईँको एउटा व्यक्तिलाई ऊ प्रोत्साहन गरेर यसरी तपाईँको नेसनल टिभी जस्तो हाम्रो भनौँ न प्राइम टिभीले देखाउन सक्छ भने पुष्टि गराउनको लागि त राज्य लाग्नु पऱ्यो नि त अब, किनभने राज्यको दायित्व हो कि नै पशुपतिनाथ जोगाउने।
होइन, राज्य पनि एकदम पोजिटिभ हुनुपर्छ र हुनुभएको छ भन्ने हामीलाई पनि थाहा छ होइन। तर किनकि
प्रश्न चाहिँ जस्तो यो प्रहरी अनुसन्धानमै छ, दुईजना पक्राउ पनि गरेर अनुसन्धानमै छ भने हिजो भर्खरै प्रहरी परिसर एसपी।
अनुसन्धानमै छ नि, हो एउटा कुरो हो, अनुसन्धानमा भएको कुरो हो, सुन्नुहोस् है, अनुसन्धानमा भएको कुरो त्यो मान्छे जुन एउटा ढकाल भन्ने एउटा बुढोबा हुनुहुन्छ, यहीँबाट चाहिँ म प्रत्यक्षदर्शी भनिरहेको छु दिल्लीले, अनि प्रत्यक्षदर्शी
देखाइयो त्यो भिडियोलाई तपाईँले पुष्टि गरेर प्राइम टिभीले देखाउनु पर्ने एउटा इन्टरनेसनल च्यानलमा जाने मिडिया छ, जुन उहाँ हाम्रो तपाईँको ऋषि धमला सर हुनुहुन्छ। एउटा सत्य तथ्य थाहा नपाइकन तपाईँको समाचार बनाउँदाखेरि प्रसारण गर्न त पाइँदैन होला। मिडियाको राइट के छ के छ हामीलाई थाहा छैन। गभर्मेन्टले मिडियालाई कतिसम्म दिएको छ भन्ने कुरा नि हामीले बुझेको छैनौँ।
घाटमा माथि आउनु त यो दर्ता गर्ने ठाउँमा
तर हाम्रो कुरा के हो भनेदेखिबाट तपाईँहरूले भिडियो खिच्दाखेरि त्यो सत्य हो, सत्य घटना पो देखाउने होला त, गलत त देखाउने होइन होला।
केही थाहा छैन। नाम मैले के भने जीवननाथ ढकाललाई चाहिँ गौशाला लैसकेपछि ऊ 13 मिनटपछि आइ भन्यो, ऊ प्रत्यक्षदर्शी हो र मेरो सालो काम गरिराखेको क्लिप काटेर मेरो सालोको भिडियो बनाएर उसले चाहिँ प्रचार गर्यो। त्यो के उसको ऊ भएन, साइबर ऊ भएन, मानहानि भएन, ऊ सम्बन्धित व्यक्ति होइन।
मानहानि भयो, सम्बन्धितै व्यक्ति होइन ऊ,
उसले काम चाहिँ नराम्रो काम नगरे व्यक्तिलाई चाहिँ उसको फोटोहरू हालेर पुरै भिडियो बनायो। त्यो कस्तो भयो होला मलाई। त्यही भएर त्यसलाई हदसम्म कारबाही होस् भनेर मैले साइबर उसमा लगेर निवेदन अस्ति दर्ता गरेर हिजो उसलाई कारबाही होस् भनेर थुनामा राखेको छ। अहिले म जाँदैछु त्यहाँ, मलाई बोलाएको थियो 10 बजे, म यही मिडिया मार्फत बोलेर जान्छु भनेर मात्र बस्या हो होइन। उसलाई कारबाही हुनु पर्यो भन्ने मेरो माग हो। लीला प्रसाद शाह आचार्यलाई कारबाही हुनु पर्यो। उसलाई मैले फोन गरेर जुन भिडियो हालेको पहिलोचोटि नै उसलाई फोन गरेर त्यो मेरो भाइको भिडियो नहाल है भन्दा हुन्छ, मैले डिलिट गरेँ भने पछि पुरै भिडियो उसको मात्र हालिदियो। दोषीको खोइ त भिडियो हो, को हो त दोषी? मेरो सालो हो। त्यही भएर त्यसलाई चाहिँ हदसम्म कारबाही होस् भन्ने मैले माग गरेको छु।
होइन, यहाँ कस्तोसम्म भएको छ भनेदेखि तपाईँको जस्तै मलामीलाई जुन मलामीले निकालिदिनु भनेको खप्परको हड्डी छ, खप्परको हड्डी चाहिँ नि हामीले अब निकालिदिने हिन्दू संस्कार अनुसार नेवार विधि अनुसार निकालिदिने चलन छ।
धर्म मास्ने मान्छेलाई नेवार विधि अनुसार सानो टुक्रो त्यो नै अस्तिमा दिने चलन छ क्या।
अब त्यो खप्परको हड्डी निकालिदिँदाखेरि त्यही फोटोलाई चाहिँ नि मार्क गरेर धरी मिडियाले हालेको छ होइन। अनि यसरी गलत प्रचार किन गरिएको? जुन गल्ती गर्ने व्यक्तिलाई त चाहिँ नि प्रहरी प्रशासनले समातेर लगिसक्नुभयो। अनि अब जस्तै अब हामीले त्यहाँनिरको काम त सक्दिनु पर्यो होइन, मानवताको हिसाबले पनि त सक्दिनु पर्यो। अब मानवताको हिसाबले सक्न जाँदाखेरि अर्को व्यक्तिलाई चाहिँ किन उसको फोटो र भिडियो किन भाइरल बनाइएको होइन? यस्ता कुराहरू धेरै छन्। सत्य तथ्य
त्यो गर्ने सबै त्यही चाहिँ नि लीला प्रसाद आचार्य हो।
अब यो सबै गर्ने चाहिँ नि ऊ भाइरल हुनको लागि।
यता हड्डी सड्डीको कुरा गर्छ भने हड्डी त यहाँ।
न मैले केही कसुर गरेको, मलाई चाहिँ तपाईँले बोल्नै पर्छ, तपाईँ नै हो भनेर मलाई नै प्रेसर दिने होइन। म त एउटा तपाईँको काम गर्ने मान्छे हो नि त यहाँको। त्यो मिडियाको को मिडिया त मलाई थाहा छैन, नम्बर दिइदिन्छु, त्यो मिडिया हजुरहरूले पत्ता लगाउन नै सक्नु होला। त्यसरी बोल्ने कसैलाई पनि अधिकार छैन।